स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्। Admission open for hospitality and food and beverage service. Admission open at Don Bosco Tech, Siliguri. Housekeeping and front office. Intense 3 months course with practical exposure, spoken English, OJT, live, soft skills, personality development, etc. 100% job placement after training. Certificates after training. Contact 8250391473, 8145574961, 8158833038, or you can visit siliguri.dbtech@gmail.com.
कालिम्पोङका चर्चित गर्ल्स हाई स्कुलमा आज भव्यपूर्वक 11 अनि 12 श्रेणीका विद्यार्थीहरूमा भेटघाट कार्यक्रम स्कुल पक्षले आयोजना गरिएको थियो। विशेष गरी कार्यक्रमलाई रोचक बनाउनका निम्ति विभिन्न कार्यक्रमहरूको पनि आयोजना गरिएको थियो। सोही विषयबारे गर्ल्स हाई स्कुलका सहशिक्षिका रोशलिन भोटियाले यसरी जानकारी गराइन्।
विशेष गरी students of class 11 and 12 को लागि, because उनीहरूको गेट टुगेदरहरू पहिलाको वर्षहरू भएको थिएन कतिवटा सर्कमस्टान्सेसले गर्दा। अनि त्यो गेट टुगेदर कम सोसियल र विशेष यो चाहिँ भेटघाटको कार्यक्रम जो चाहिँ गुरुआमाले अर्गनाइज गर्नुभएको छ र स्टुडेन्ट्सहरूको लागि मेलमिलापको निम्ति अनि गुडविल सेयर गर्नुको लागि प्रोग्राम भएको हो। र यहाँबाट चाहिँ स्टुडेन्ट्सलाई अब मेलमिलापको कतिवटा इन्करेजमेन्टको निम्ति र स्कुलको एउटा main event of the year पनि हो।
कालिम्पोङ 37 नम्बर समष्टि अन्तर्गत बिगद्याङ दलपचनको बाटोको अवस्था दिनदिनै शोचनीय बन्दै गइरहेका छन्। सोही बाटो भएर विद्यार्थीवर्गहरू स्कुल जान, कुनै बिमारीहरू बजार अस्पताल आउन परे बाटोको अवस्थाले धेरै दुःख भोग्न पर्ने गर्ने गर्छन्। सोही बाटोको अवस्थालाई लिएर क्षेत्रवासीहरूले यसरी पत्रकारहरूलाई आफ्नो मन्तव्य यसरी पोखेका छन्।
समस्या त धेरै नै छ नि। अब कस्तो भने बाटोको त देखिहाल्नुभयो तपाईँहरूले, होइन? समष्टिमा चाहिँ अब सभासदको हिसाबमा चाहिँ 37 नम्बर समष्टि, अन्त अब यसलाई चाहिँ दलपचन जिपीमा अप्पर बिद्याङ पर्छ जग्गा चाहिँ। बजार कालिम्पोङ सहरको यत्तिकै नजिक भएर पनि अब डेभलपमा चाहिँ यति साह्रो पछाडिएको छ यो जग्गाहरू, होइन? अब यहाँ यो 86 भन्दा अगाडि नै ब्ल्याकटप कालो बाटो थियो। त्योमाथि यहाँ बिसिकेबीको 85 एकड एउटा जमिन छ उहाँहरूको फार्मको, होइन, विधान चन्द्र कृषि विश्वविद्यालयको। तर अब त्यताबाट पनि भएको छैन, प्लस भएन पोलिटिकल उयसबाट पनि अनदेखाइ गरेको जस्तो नै छ भनौँ न अब यो जग्गाहरूलाई चाहिँ। होइन, अब केले गर्दा अब यस्तो भिक्टिम भएको, के भएको, त्यो चाहिँ अब सायद उहाँहरूलाई नै थाहा होला। अन्त यो चाहिँ ओछ्याउनु कारण चाहिँ अहिले अब बर्खाको टाइममा चाहिँ एकदम हिँड्नु मान्छेको लागि अप्ठ्यारो हुँदा चाहिँ यो ओछ्याउनु बाध्य भयो हामीलाई।
धेरै साल अगाडिदेखिको हो, तर कालो बनिन्छ बनिन्छ भन्छ, तर आजसम्म चाहिँ बनेको छैन। यो 2007 भन्दा पनि अगाडिदेखिकै कुराहरू हो यो। यहाँदेखिको चाहिँ तपाईँको दलपचन भएर उता पैँयु पनि जान्छ जनता स्कुलसम्म कि।
म्याक्स स्पोर्ट्स क्लबद्वारा बर्मेक फल्पु ग्राउन्डमा स्वतन्त्रता दिवसलाई लिएर फुटबल प्रतियोगिता खेल खेलाइरहेका छन्। उक्त खेलमा 30वटा दलले भाग लिएका छन्। सोही फुटबल खेल विषयबारे म्याक्स स्पोर्ट्स क्लबका सचिव पनिल राईले यसरी जनाए।
हामी म्याक्स स्पोर्टिङ क्लब बर्मेकले चाहिँ खेलाएको छ यो इन्डिपेन्डेन्स डे। यसमा जम्मा कालिम्पोङ वरिपरि गरेर, सिक्किम गरेर र गाउँको कतिवटा लोकल टिमहरूले गर्दा चाहिँ यो सिनियर डिभिजन चाहिँ 30वटाले चाहिँ अब यहाँनिर यो टुर्नामेन्टमा चाहिँ भाग लिएको थियो। र साथसाथै यो इन्टर टोली पनि हामीले गरेको छौँ। इन्टर टोलीमा चाहिँ जम्मा 10वटा टिमले यो टुर्नामेन्टमा भाग लिएको छ र इन्टर टोली चाहिँ हामीले लिग खेलाएको छौँ, जसमा चाहिँ अब हिजो सक्यो लास्ट चाहिँ इन्टर टोलीको चाहिँ लिग चाहिँ, जसमा चाहिँ अब चारवटा टिम चाहिँ आउट भएर छवटा टिम चाहिँ सेलेक्सन भयो। 15 अगस्तको दिन चाहिँ हाम्रो यो यहाँनिर धेरैवटा कार्यक्रम हुनेछ, जसमा चाहिँ अब हामीले अब 10वटा त हामीले स्कुल बोलाएको छौँ, जस्तो दुईवटा high school, higher secondary school छ, यो पालुङ गुम्बा हायर सेकेन्डरी स्कुल, यहाँ मनसङ हायर सेकेन्डरी स्कुल छ, कासिमको छ न्यू राइज एकाडेमी, त्यहाँदेखि रामलाल दाहाल पनि आउँछ, र अरू पनि यहाँ वरिपरिको लोकल नर्सरी स्कुलहरू छ, जस्तो अब यहाँनिर सनसाइन ग्लोरी एकाडेमी भयो, माथि माउन्ट भ्यू नर्सरी स्कुलहरू भयो। यो स्कुलहरूले पनि पार्टिसिपेन्ट चाहिँ यहाँ गर्छ। 10वटा जस्तो स्कुलले चाहिँ यहाँ पार्टिसिपेन्ट गर्छ।
प्राइभेट नर्सरी स्कुल वेलफेयर एसोसिएसनको आयोजनामा विभिन्न प्राइभेट नर्सरी स्कुलहरूलाई लिएर स्वतन्त्र दिवसको उपलक्ष्यमा यहाँको जिडिएनएस भवनमा आगामी 16 अगस्तमा एक कार्यक्रम गर्ने भएका छन्। सोही आउने कार्यक्रमबारे प्राइभेट नर्सरी स्कुल वेलफेयर एसोसिएसनका संयोजक योगेश थापाले यसरी बताएका छन्।
सम्पूर्ण प्राइभेट नर्सरी स्कुल एसोसिएसनको तर्फबाट हामी सधैँ इन्डिपेन्डेन्स डे मनाउने गर्छौँ र यसपालि चाहिँ हामीले जेडिएनएस हलमा तय गरेको छौँ र यसमा चाहिँ हाम्रो विभिन्न कार्यक्रमहरू हुनेवाला छ अनि प्रतियोगिता पनि हुनेवाला छ। अब सम्पूर्ण इन्डिपेन्डेन्स डे त चारैतिर मनाइन्छ, तर यसको महत्त्वलाई पनि हामीले एउटा प्रावधान दिन्छौँ। त्यसलाई चाहिँ कस्तो गर्छौँ भनेदेखि लिएर योपालि चाहिँ हामीले शहीदहरूले जुन चाहिँ बलिदान दिएको छ त्यो पनि हामीले एउटा भिडियोग्राफी गरेको छौँ अनि सम्पूर्ण नानीहरूलाई यो पनि शिक्षा दिन्छौँ कि स्वतन्त्रता दिवसको महत्त्व के थियो र किन हामीले मनाइरहेको छौँ भन्ने कुरो पनि हामीले योपालि नानीहरूलाई जानकारी दिन्छौँ, ताकि त्यसमा चाहिँ हाम्रो शहीद दुर्गा मल्ल अनि हाम्रो भगत सिंह, गान्धीजी, सुभाष चन्द्र बोस उहाँहरूले दिएको योगदानलाई पनि हामीले एउटा भिडियोग्राफी बनाएको छौँ र त्यो चाहिँ हामीले सर्वप्रथम नानीहरूलाई त्यो भिडियो देखाएर चाहिँ शिक्षा दिन्छौँ कि स्वतन्त्रता दिवस चाहिँ किन मनाइँदैछ र यसको के महत्त्व हो, यो कुरो बुझाएर चाहिँ हामीले एउटा एलोकेसनको कम्पिटिसन पनि सम्पूर्ण स्कुलहरूलाई समेटेर राखेको छौँ र यसमा हामीले ट्रफी राखेको छौँ, सर्टिफिकेट राखेको छौँ अनि स्कुलकोहरूलाई पनि एउटा हामीले सर्टिफाइड गर्नेवाला छौँ। योपालि हाम्रो प्रेसिडेन्ट, हाम्रो सेक्रेटरी, हगि प्राइभेट नर्सरी स्कुल एसोसिएसनको सम्पूर्णजना भेला भएर यो कार्यक्रमलाई सफल तुल्याउनेवाला तय गरेको छौँ।